प्रदेश नम्बर 7 को प्रमुख प्रवेशद्वार चिसापानीबाट अलिक भित्र छिर्दाखेरि आउने यो मोहन्याल गाउँपालिकाको क्षेत्रमा अहिले हामी छौँ। यति बेला हामी रिपोर्टिङ अर्थात् रिसर्चका लागि पहिलो पाइलाको भाग्य बोक्ने झोला अभियान अन्तर्गत यो विकट क्षेत्रलाई पनि समेटिरहेका छौँ। यो विकट क्षेत्र भए तापनि यहाँको प्राकृतिक सौन्दर्यता र यहाँको हरियाली लाग्दा हामीलाई एउटा अनौठो अनुभूति र प्राकृतिक क्षेत्रका रूपमा पनि पर्यटनीय क्षेत्रका रूपमा पनि यसलाई लिन सकिन्छ। र तथापि यस क्षेत्रका विकट बालबालिकाहरू कुन कस्तो अवस्थामा छन् हो त्यही बुझ्नका लागि हामी अहिले मोहन्याल गाउँपालिकातिर यो यात्रामा छौँ। यो यात्रामा तपाईँहरू पनि सँगै हुनुहोला। हामी चाहिँ स्कुलको नजिकै पुगिसकेका छौँ। कैलाली जिल्ला सुगम जिल्ला अन्तर्गत पर्ने मोहन्याल गाउँपालिका वडा नम्बर 6 कचाली स्थित यो बस्तीमा छौँ। यो बस्तीमा अघि पनि मैले तपाईँले सम्पूर्ण घरहरू देखाइसकेको छु। यो अवस्था एउटा विद्यालयको हो। एउटा विद्यालय हामीले यस विद्यालयलाई पहिलो पहिलो भाग्य बोक्ने झोला अन्तर्गत समेट्ने प्रयास गरेका छौँ र यो विद्यालयको अवलोकनमा हामी एकचोटि छिर्न चाहन्छौँ। यहाँ बाहिर कागजका टुक्राहरू, लेख्ने चिजहरू फालिएका छन् र यहाँ चाहिँ बच्चा बच्चीलाई खेलाउनको लागि यो झुलुङ्गेको पनि अवस्था के अरे व्यवस्था गरिएको छ र यहाँ बोराहरू देख्न सक्छौँ। यी बोराहरूमा विद्यार्थीहरूले बसेर पढ्ने अवस्था छ र यो अवस्था कचाली बाल शिक्षाको छ, जहाँ कुनै पनि बोर्ड छैन, कुनै पनि ढोका छैन। यहाँका विद्यार्थीहरू को केही पनि अवस्था सुधार्नका लागि कुनै पनि पहल नभएको देखिन्छ। त्यसै कारणले गर्दा यस क्षेत्रका बालबालिकाहरूलाई पढाउनका लागि जुन भाग्य बोक्ने झोला पहिलो पाइला अभियान अन्तर्गत जसरी हामीले सुरुवात गरेका छौँ, यसलाई चाहिँ सबैजनाले देश विदेशमा रहनुभएका सम्पूर्णले सहयोग गरिदिनुहोला। यहाँ चाहिँ हामी करिब 25वटा झोला वितरण गर्नेछौँ र यस वितरण कार्यका लागि, यस वितरण कार्यलाई सफल पारिदिनु हुनका लागि सम्पूर्णलाई फेरि पनि सम्पूर्ण नेपाली जनतालाई नै यसतर्फ पनि हेरियोस् र मोहन्याल गाउँपालिका अन्तर्गत रहेको यो कचाली क्षेत्रका विद्यार्थीहरूका को भविष्यका लागि पनि उनीहरूका लागि सोचियोस्, हामी त्यही भन्न चाहन्छौँ।
यो गाउँपालिका हजुरले थाहा पाइसक्नुभयो होला, यो परिस्थिति हेर्नु, यो गाउँपालिका कसैको पनि आँखा परेको छैन यसमा, कसैले पनि हेरेको छैन, कसैले सहयोग गरेको छैन, कसैले थाहा छैन। यो स्कुल यस्तो ठाउँमा छ हेर्नु, कुनै ठाउँमा यस्तो विकट अवस्थामा, मोहन्याल गाउँपालिका सबभन्दा विकट अवस्थामा भएको कचाली क्षेत्र अन्तर्गत यो भएको छ, यो स्कुल भएको छ। अनि
अब यसका विद्यार्थीहरूले किताब कपीहरू पाउने बोर्ड पनि देखिँदैन भित्र। के छ अवस्था? यो बोर्डै नभएको हो अथवा टिचरले कतिजना टिचर पढाउनुहुन्छ, के छ अवस्था यसको?
एकजना टिचर चाहिँ एकजना हुनुहुन्छ महिला, अनि अरू चाहिँ कोही नै छैन।
अनि विद्यार्थीहरूले उनीहरूलाई के कसरी पैसा तिर्ने गर्दछन्? फी तिर्न सक्छन् कि सक्दैनन् अभिभावकहरू, के छ अवस्था?
त्यस्तो फी तिर्ने अवस्था पनि त्यस्तो गरिबमा छन्, फी तिर्न पनि अवस्था छैन, नाजुक छ अवस्था।
यसलाई चाहिँ अब त्यसैले पनि सरकारले आँखा लगाओस्। हामी यो कचाली क्षेत्रमा पुगिरहँदा यस्तो अवस्थामा यो देख्न सक्छौँ, यो बाटो पनि यहाँ चोर के अरे सर्पहरू आउने अवस्था पनि यहाँ देख्न सकिन्छ। यो पुरा जङ्गलको अवस्थामा यसरी एउटा विद्यालय, सानो विद्यालयलाई चाहिँ बाल शिक्षा भनेर एउटा नामाकरण गरेर यहाँ कुनै पनि बोर्ड छैन, कुनै पनि कार्यालय केही पनि छैन, खालि झुपडीको तल एउटा विद्यालय रहेको छ। यस विद्यालयका विद्यार्थीहरूलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ। यही अभियान अन्तर्गत हामी छौँ, तपाईँहरूले पनि यसमा सहयोग गर्न सक्नुहुन्छ। यसका लागि म ब्ल्याक बोर्ड दिन्छु, म चाहिँ शैक्षिक सामग्रीहरू प्रदान गरिदिन्छु यो स्कुलका लागि भनेर भन्नुहुन्छ भने स्वागत छ हजुरलाई।
यो मोहन्याल गाउँपालिका वडा नम्बर 7 कचाली।
यो स्कुलको बारेमा अब यो पुरै अब लिपलाप पनि गरेको छैन, यो त्यस्तै छ। के अरे बस्नलाई कार्पेट पनि छैन, बल्यामपोट पनि छैन, यो मार्क पनि लेख्न लागि छैन, डस्टर पनि छैन, कुर्सी पनि बस्न लागि छैन। विद्यार्थीलाई कहाँ राख्ने, के राख्ने? यो जङ्गलको यो के कसैले पनि नदेख्ने ठाउँमा बिचमा छ, न पानी छ, टोयलेट पनि छैन। कसरी बच्चा बच्चीलाई पानी खुवाउने, के खुवाउने, आफूलाई धेरै अप्ठ्यारो भइरहेछ। अहिले यो पानी पनि धेरै टाढाबाट ल्याएर अहिले बच्चा बच्चीहरूलाई खुवाउने उ गर्ने गरिरहेछौँ। बच्चा बच्चीलाई धेरै अप्ठ्यारो भएको लाग्दा मलाई अहिले टोयलेट र पानी र यिनीलाई बस्ने कार्पेट अनि शिक्षक बस्ने कुर्सी पनि धेरै अप्ठ्यारो भइरहेकोले यो नि यो स्कुलमा होस् भनेर आफूलाई उ भइरहेछ,
सहयोगको अपिल।
गरिरहेको छु। त्यही गर्दा अहिले रजिस्टर पनि छैन लेख्न लागि, यिनीहरूलाई सब धेरै उ भई धेरै अप्ठ्यारो भइराखेको हुनाले त्यही भएर म यो सबभन्दा पहिलो मलाई रजिस्टर र अनि बल्याङ कोट र कार्पेट यो होस् भनेर अनुरोध गरिराखेकी छु। अनि आफू अनि तपाईँहरूले यो स्कुलको बारेमा सहयोग दिनु हुन मलाई आफूलाई खुसी लागेको छ। अनि यति बच्चा बच्चीहरूलाई आफ्नो घरको काम छोडेर उनीहरूलाई पढाइरहेको छौँ। 2000 मात्र छ तलब, अहिलेसम्म तलब पनि बढाइराखेको छैन। यो स्कुल राखेको 2 साल भइसक्यो, अहिलेसम्म आफूलाई तलब पनि बढाइदिनु भएको छैन। 2000ले के हुने हो मलाई, न केटाकेटी खाउँ भने आफूलाई घरमा पनि केही छैन। अनि छोराछोरीलाई पनि लगाउने कि खुवाउने कि 2000ले के गर्ने? तपाईँले योमा सहयोग गरिदिनु हुन आफूलाई अनुरोध आशा गरिराखेकी छु।
आशा छ।
1, 2, 3, 4,